Hello everyone, myself Nilesh Shah, a civil engineer graduate from Purvanchal campus, Tribhuvan University. यहाँ हामीले इट्याब्स ट्युटोरियल भिडियोको सिरिज कन्टिन्यू गर्दैछौँ। आज म तपाईहरुको लागि लोड डिफाइन कसरी गर्ने भन्ने कुराको ट्युटोरियल लिएर प्रेजेन्ट भइसकेको छु। आज मैले तपाईहरुलाई लोड प्याटर्न डिफाइन गर्ने अनि मास सोर्स डिफाइन गर्ने, त्यसपछि डायफ्राम डिफाइन गर्ने र यो सब भनेको चाहिँ के हो र हामीले किन गर्नुपर्छ त्यो सबै कुरा म आजको भिडियोमा तपाईहरुलाई भन्छु। हामीले लास्ट भिडियोमा कहाँसम्म गरेका थियौँ भने लास्ट भिडियोजमा हामीले मोडलिङसम्म गरेका थियौँ। मोडलिङ भन्नाले हामीले सबै मेटेरियल सेक्सनहरू सब थोक डिफाइन गरिसकेर हामीले असाइन पनि गरिसकेका थियौँ। हाम्रो बिम, कलम, स्ल्याब सब थोक अनि स्टेयरकेस पनि बनाइसकेका छौँ हामीले, हो त्यति हामीले गरिसकेको। अब कि त यो सब तपाईले त्यो सब मेटेरियल सेक्सनहरू डिफाइन गरेर मोडल गरिहाल्नुहोस्, कि त अब लोडहरू पनि सुरुमै डिफाइन गरेर त्यसपछि सब थोक एकचोटि गर्दा नि हुन्छ। मैले चाहिँ तपाईहरुलाई पहिला सेक्सन प्रोपर्टिजहरू सबै डिफाइन गरेर अनि असाइन गरिदिएको छु। अब लोड प्याटर्नहरू, लोड कम्बिनेसनहरू सब थोक हामीले डिफाइन गर्नुपर्छ र त्यो सबै असाइन गर्नुपर्छ र यो भिडियोमा चाहिँ हामीले डिफाइन गर्ने काम मात्रै गर्छौँ। आजको भिडियोमा हामीले लोड प्याटर्न डिफाइन गर्ने, मास सोर्स डिफाइन गर्ने, लोड कम्बिनेसन डिफाइन गर्ने। अब लोड प्याटर्न डिफाइन गर्नु भनेको के हो भने हामीले हाम्रो बिल्डिङमा धेरै टाइपको लोडहरू आउँछ हैन, धेरै टाइपको लोडहरू एक्ट गर्छ, like dead load. Dead load केले गर्दा हो? अब जुन स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरको जुन सेल्फ लोड हुन्छ नि, सेल्फ वेट, त्यो हाम्रो डेड लोडहरू भयो। जस्तै अब हाम्रो स्ट्रक्चरमा के के हुन्छ एलिमेन्टहरू, स्ल्याब हुन्छ, कलम हुन्छ, बिम हुन्छ, त्यो सबको केही न केही वेट त हुन्छ नि, ग्राभिटी लोड तलतिर त एक्ट गर्छ। त्यो सब लोड अब फाइनली कतातिर जाने, हाम्रो फुटिङमा जाने हो र फुटिङ थ्रु त्यो सोइलमा जान्छ। त्यो सबै लोड जुन एक्ट हुन्छ अब त्यही एलिमेन्टहरूले गर्दा नै, बिल्डिङको एलिमेन्टहरूले गर्दा नै जुन एक्ट हुन्छ त्यो भनेको हाम्रो डेड लोड भयो। अब लाइभ लोड भनेको लाइक हामी मान्छेहरू अब रुखमा हिँड्दैछौँ, लोड त चेन्ज भइरहेको छ हैन, बेला बेलामा अब कहिले थोरै हुन्छ कहिले बढी हुन्छ, त्यो लाइभ लोड भनेको चाहिँ त्यस्तो भयो। अब त्यस्तै वालले गर्दा हुन्छ, पार्टिसन वालहरू, फ्लोर फिनिसहरू, त्यस पछाडि अब सपोज वाटर ट्याङ्क छ भने त्यसको लोड पनि हुन्छ, स्टेयरकेसको लोड हुन्छ, अर्थक्वेकको अब सिस्मिक लोडहरू हुन्छ, त्यो सब हामीले डिफाइन गर्ने हो र पछि त्यो सबको भ्याल्यु पनि असाइन गर्ने हो। र त्यो सबभन्दा पहिले एक्सट्रुड भ्यूलाई हामी अब नर्मल भ्यूमा जाउँ है त। त्यसको लागि हामी सेट डिस्प्ले अप्सनमा गएर जसरी यसलाई चेक गरेका थियौँ हामीले त्यस्तै त्यो टिक हटाएर अब सिम्पली यस्तै छोडिदिने। यो हाम्रो स्टेयर केसको लागि होइन। अब हामी यहाँ 3D मा हेर्न सक्छौँ, 3D मा त्यहाँ स्टेयर केस पनि देखाइरहेछ, हाम्रो बाँकी स्ल्याबहरू, बिमहरू सब थोक देखाइरहेछ। र अर्को कुरा के भन्न चाहन्छु भने जस्तै कुनै पनि प्लानमा जाउँ अहिले, यो हाम्रो दुईटा टाइपको छ नि त, एउटा यो भयो अनि अर्को कलम चाहिँ यो दुईटा कलरको देखिराख्नु भएको छ होला है कलमहरू। त्यो कलम चाहिँ दुईटा किन छ भने दुईटैको डाइमेन्सन फरक फरक छ, दुईटै फरक फरक प्रोपर्टी हो दुईटैको हो, डाइमेन्सन फरक भन्नाले एउटै कलम छैन सबै। अब यसको ओरिएन्टेसन पनि फरक छ, त्यो सब कसरी गर्ने हो, ओरिएन्टेसन कसरी मिलाउने हो, त्यो सब हामीले पुरानो भिडियोजमा हेर्न सक्छौँ, त्यो मैले त्यहाँ भनिदिएको छु पुरानो भिडियोमा। अब हामी जाउँ हाम्रो आजको भिडियोको एमतिर, भन्नाले लोड प्याटर्न कसरी डिफाइन गर्ने। त्यसको लागि पहिला हामी डिफाइनमा जाने है, डिफाइनमा गइसकेर लोड प्याटर्न्समा जाने। अब लोड प्याटर्न्समा गइसकेपछि यहाँ हामीले हेर्छौँ हामीसँग डिफ्रेन्ट टाइप्सको लोडहरू हुन्छ, डेड र लाइभ यहाँ चाहिँ डिफल्ट नै दिएको छ हो। अब यो डिफल्ट र यो डेड र लाइभ बाहेक हामीसँग अरू लोड पनि हुन्छ। अब यो लाइभमा पनि हाम्रो लाइभ कि त 3 किलोमिटर पर मिटर भन्दा बढी हुन्छ कि त अब त्योभन्दा कम पनि, भन्नाले 3 भन्दा बढी छ भने त्यसको लागि अर्कै फ्याक्टर हुन्छ, 3 भन्दा कम छ भने बढी छ भने त्यसको लागि अर्कै फ्याक्टर हुन्छ। त्यो सब हामीले डिफाइन गर्ने हो यहाँ अलग अलग। अब सपोज हाम्रो यो जुन लाइभ छ नि, अब यो लाइभ लोडलाई मैले लाइभ ग्रेटर देन 3 छ भने, लाइभ लोड हाम्रो ग्रेटर देन 3 छ भने त्यो के हुन्छ, एउटा त्यो भयो। अर्को आउँछ अब लाइभ लोड हाम्रो less than or equal to 3 छ भने, less than or equal to 3 छ भने त्यसको लागि के हुन्छ हो। यो सबै हामी एड न्यू लोड गर्दै जान्छौँ, यो यहाँ थपिँदै जान्छ। यहाँ एउटा कुरा है, यो जुन सेल्फ वेट मल्टिप्लायर छ नि, सेल्फ वेट मल्टिप्लायरमा हामीले डेडको ठाउँमा यहाँ 1 मात्रै राखेका छौँ, बाँकी सबैमा 0 0 हुन्छ। त्यो 1 किन हो भने जस्तै अब डेड लोडमा त हाम्रो अब जस्तै हामीले युज गर्ने भनेको कलम, बिम, स्ल्याब, त्यो त कतिवटा धेरैवटा हुन्छ नि त हाम्रो बिल्डिङमा।
अब त्यो सबैको यहाँ मल्टिप्लायर 1 छ भने जस्तै एउटा कलमको लोड एउटा क्यालकुलेट गर्छ, अब दुईवटा कलम छ भने त्यसलाई 2ले मल्टिप्लाई गर्छ, तिनवटा छ भने 3ले मल्टिप्लाई गर्छ। यो इट्याप्सले त्यसको जुन डेड लोड हुन्छ त्यो एलिमेन्टको त्यो आफै क्यालकुलेट गरेर आफै असाइन गरिदिन्छ, त्यो लोड हामीले पछि दिनु पर्दैन। अब यो लोड प्याटर्न यसरी हामीले डिफाइन गरेका छैनौँ भने हामीले सबै क्यालकुलेट गरेर डाइरेक्ट पनि हाल्न सक्छौँ होइन, तर त्यसमा अलिक बढी टाइम लाग्छ। तर यहाँ डिफाइन गरिदिएको हो भने त्यो सबै आफैले क्यालकुलेट गर्छ इट्याप्सले। सो त्यही इजी होस् भनेर हामीले यो गर्दैछौँ। अब हामीले डिफाइन गर्ने भनेको डेड लोड हुन्छ, लाइभ लोड भयो, लाइभ लोड अब लाइभ लोड पनि ग्रेटर देन 3 कि त लेस देन इक्वल टु 3। अब यो दुईवटा हामीले किन दिएको हो भने म तपाईँहरूलाई मास सोर्स डिफाइन गर्ने बेला भन्छु है त, अहिले चाहिँ यति बुझिराखौँ। अब त्यसपछि हाम्रो के के आउँछ, वाल लोड आउँछ हो, वाल। र वालको जुन छ नि, अब यो वालको जुन टाइप हुन्छ हाम्रो, यो वालको टाइप के हुन्छ, सुपर डेड हुन्छ है। यो वालको टाइप हाम्रो सुपर डेड, मल्टिप्लायर चाहिँ 0 नै हुन्छ। अब एड न्यू लोड गरिदिने, सो हाम्रो वालको सुपर डेड आयो। त्यसपछि हाम्रो पार्टिसन वालहरू हुन्छ है। पार्टिसन वालको लागि मैले ल पार्टिसन वाल भयो, त्यो पनि सुपर डेड नै हुन्छ। त्यसको सेल्फ वेट मल्टिप्लायर 0, जतिको यहाँ 0 0 दिइरहेको छु नि मैले, त्यो सबै मैले पछि असाइन गर्ने हो लोड है, यहाँ क्यालकुलेट गरेर असाइन गर्ने। र त्यो जुन 1 देखिराख्नु भएको छ त्यो इट्याप्सले आफै क्यालकुलेट गरेर असाइन गरिदिन्छ त्यहाँ। सो हामीले त्यसको लागि पछि क्यालकुलेट गर्नु पर्दैन। सो पार्टिसन वालको लागि भयो। अब पार्टिसन वाल पछि हामीसँग अर्को कुन कुन वाल हुन्छ, एउटा प्यारापेट वाल हुन्छ है। यो प्यारापेट वाल थाहा छ तपाईँहरूलाई कस्तो हुन्छ, त्यो पनि सुपर डेड नै हो। अब एड न्यू लोड गरिदिने। अब त्यो भइसकेपछि हामीसँग के हुन्छ, फ्लोर फिनिस हुन्छ। फ्लोर फिनिसलाई हामी सिम्पली अब एफएफ लेख्दा नि भयो है, त्यो एफएफ बुझ्नु आफैले। त्यो फ्लोर फिनिस भनेको हाम्रो कुन लोड हो, डेड लोड भयो। डेड लोडमा एड न्यू लोड गरिदिने। अब त्यसपछि स्टेयर केसको, स्टेयरको पनि अब यहाँ हेर्नु, स्टेयर त हामीले यहाँ त्यो के भन्छ अब ड्र त गरिसकेको नि हामीले मोडलिङमा, स्टेयर केसको स्ल्याब हामीले बनाइसकेको र त्यो अब स्ल्याबको जुन लोड हुन्छ त्यो डेड लोड हो, त्यो त्यसले आफै क्यालकुलेट गरेर असाइन गरिदिइहाल्छ इट्याप्सले। तर इनकेस तपाईँहरूले त्यो स्टेयर केस बनाउनु भएको छैन भने हामीसँग स्ल्याब त हुन्छ स्टेयर केसको, अब त्यो स्ल्याबमा हामीले यो डिफाइन गरेर त्यहाँ हामीले लोड हाल्न सक्छौँ। त्यसको लागि हामीले यहाँ स्टेयर डिफाइन गर्नुपर्छ हो। यसको पनि डेड नै हुन्छ, एड न्यू गरिदिने। यो जुन छ नि हाम्रो यो, यसको लागि हामीले यहाँ मल्टिप्लायर 0 हाल्नु त, यो 0 हुन्छ। स्टेयर केसको लागि पनि 0 हुन्छ। लोड प्याटर्न्स यसलाई म मोडिफाई गरिदिन्छु। मोडिफाई गर्नलाई यहाँ मैले 0 हालेँ, डिफाइनमा जाने, त्यसपछि लोड प्याटर्न्समा जाने, सब मैले यसलाई डिलिट नै गरिदिएँ, यो यसलाई पनि ल डिलिट गरिदिएँ मैले। मेरो के के बाँकी छ, यो प्यारापेट भयो है। त्यसपछि मेरो स्टेयर बाँकी छ, स्टेयर बाँकी छ। स्टेयरको के हुन्छ, डेड हुन्छ, यो मेरो 0 हुन्छ। सो एड न्यू लोड गरेँ मैले। स्टेयर पछि अब के बाँकी छ, मेरो वाटर ट्याङ्कको बाँकी छ। वाटर ट्याङ्क अब माथि छ भने वाटर ट्याङ्क पनि लोड हुन्छ, त्यो पनि 0 छ। त्यसको सेल्फ वेट मल्टिप्लायर अब कति छ, त्यो पनि 0 छ। एड न्यू लोड गरिदिएँ मैले। अब यो सब भइसकेपछि हाम्रो अझै के के बाँकी छ होला, हाम्रो फ्लोर फिनिस भएको छैन है। यो फ्लोर फिनिसको लागि मैले ल एफएफ राखेँ, एफएफको पनि डेड नै छ, सेल्फ वेट मल्टिप्लायर 0 हुन्छ, एड न्यू वेट गरिदिने। यो सबै हाम्रो लाइभ लोड र डेड लोड भयो। अब सिस्मिक लोडको लागि हामीले गर्ने हो। सिस्मिक लोडमा एउटा हुन्छ एक्स डाइरेक्सनमा, एउटा हुन्छ वाइ डाइरेक्सनमा। सो इक्युएक्स गरेँ मैले, यसमा गएर सिस्मिक गरिदिएँ मैले। अब सिस्मिक पछि सेल्फ वेट मल्टिप्लायर अनि यो जुन अटो लेटरल लोड छ नि, यसमा हामीले 1893 दिनुपर्छ। अब IS 1893 2002 यो हाम्रो IS code हो हामीले युज गर्ने।
अर्थक्वेकको लागि। त्यस्तै अब EQY गरौँ। EQY पनि सिस्मिक नै छ, यो पनि 1893 नै छ, यो मैले एड न्यू लोड गरेँ। अब यो जुन EQX, यो जुन छ नि हाम्रो EQX र EQY, यसलाई हामीले केही केही अब मोडिफाई गर्नुपर्छ। अब यसलाई मोडिफाई गरौँ है त। यो मोडिफाई लेटरल लोडमा हामीले एक्स डाइरेक्सनको लागि छ भने, एक्स डाइरेक्सनको लागि छ भने बाँकी सबै हामीले क्यान्सल गरिदिनुपर्छ। यो सब क्यान्सल गरिदिउँ हामीले, यो सबै क्यान्सल गरिदिने। यो एक्स डाइरेक्सन प्लस एसेन्ट्रिसिटी मात्रै छोड्ने हामीले एक्स डाइरेक्सनको लागि छ भने। अब टप स्टोरी हाम्रो कुन हो? स्टोरी 5 हो। बटम स्टोरी भनेको बेस हो हाम्रो। अब कतिवटा स्टोरी छ त्यो सबभन्दा माथिल्लो स्टोरी हाम्रो टप स्टोरी हुन्छ, बेस स्टोरी भनेको यो। रेस्पोन्स रिडक्सन फ्याक्टर 5 यो हामीले IS 1893 2002बाट हामीले गर्न सक्छौँ। र सिस्मिक जोन फ्याक्टर Z भनेको कति? हाम्रो जुन नेपाल छ नि, अब नेपाल हाम्रो जोन 5मा पर्छ र जोन 5को लागि 0.36 हो। अनि सोइल टाइप, अब यो साइट टाइप भनेको हाम्रो सोइल कुन टाइपमा पर्छ, फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो। अब तराईमा हेर्नुहुन्छ भने सब सोइल हुन्छ, त्योभन्दा अलिक हार्ड हुन्छ पहाडतिर, त्योभन्दा अलिक हार्ड हुन्छ हिमालयतिर। सो त्यही हिसाबले टाइप 1, टाइप 2 र टाइप 3 चाहिँ अलग अलग क्याटेगोरीमा डिभाइड गरेको छ। सुरुमा मैले ल सोइल टाइप 1 राखेर नै गरेँ। अब इम्पोर्टेन्स फ्याक्टर I भनेको के हो भने हाम्रो बिल्डिङ कतिको इम्पोर्टेन्ट छ। जस्तै रेसिडेन्सियल बिल्डिङ हुन्छ र पब्लिक बिल्डिङ हुन्छ। बढी इम्पोर्टेन्ट हेर्ने हो भने कुन हो? पब्लिक बिल्डिङ हो। अब इम्पोर्टेन्स फ्याक्टर भनेको जुन हाम्रो अब अर्थक्वेकले गर्ने ड्यामेज कुनमा बढी हुन्छ? अभियसली पब्लिक बिल्डिङमा बढी हुन्छ। किन पब्लिक बिल्डिङमा अलिक बढी हुन्छ है, पब्लिक मान्छेहरू त्यहाँ अलिक बढी आउने जाने गर्छन्, त्यहाँ बिल्डिङ पनि ठुलो हुन्छ। सो त्यो ड्यामेजको जुन अमाउन्ट अफ ड्यामेज जुन हुन्छ नि त्यो पब्लिक बिल्डिङमा बढी हुन्छ। सो त्यसको इम्पोर्टेन्स फ्याक्टर बढी हुन्छ, 1.5 हुन्छ। र रेसिडेन्सियल बिल्डिङमा त्यति धेरै मान्छे पनि हुँदैनन्, अब फ्यामिली नै बस्ने गर्छन् मेनली है। अब त्यसमा चाहिँ अलिक कम हुने भयो, लाइक ह्युमन ड्यामेज पनि अलिक कम हुन्छ, बिल्डिङको मेटेरियल ड्यामेज पनि अलिक कम हुने भयो। सो त्यसको इम्पोर्टेन्स फ्याक्टर के हुने भयो? अलिक कम हुने भयो। सो अहिले मैले रेसिडेन्सियललाई नै मानेर गरेँ, 1 गरिदिएँ है यहाँ। अनि टाइम पेरियडको यो जुन छ नि हाम्रो टी भनेको के हुन्छ भने 0.075 into H to the power 0.75। र एच भनेको के हो? त्यो हाइट अफ the building हो। त्यो हाइट अफ the building हामीले अटोक्याडमा नि क्यालकुलेट गर्न सक्छौँ हाम्रो ड्रइङबाट, कि त यहाँ अब त्यो फ्लोर टु फ्लोर हाइट हामीले सबै दिएको हुन्छ नि त, स्टोरी यति स्टोरी, सो स्टोरी हाइट सबै दिएको हुन्छ यसमा, त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। त्यो म देखाउँछु अहिले एकछिनमा देखाउँछु। कि त प्रोग्राम क्यालकुलेटेड भनेको अब यसैले क्यालकुलेट गर्छ। अहिले हामी प्रोग्राम क्यालकुलेटेड नै छोडिदिउँ है। युजर डिफाइन गर्ने बेला चाहिँ तपाईँहरूले क्यालकुलेट गर्नु होला 0.075 into h to the power 0.75, where h is the height of the building in meter. यहाँ मैले ओके गरिदिएँ। र त्यस्तै EQY को लागि पनि मैले के गर्छु, अब यहाँ सिमिलरली सबै चेन्ज गरिदिएँ। यहाँ वाइ डिरेक्सनमा मात्रै टिक लगाएर छोड्छु, 0.05, यो सबलाई त्यस्तै जस्ताको त्यस्तै छोडिदिने। यहाँ साइड टाइप मैले के दिएको थिएँ, 1 दिएको थिएँ र यो प्रोग्राम क्यालकुलेटेड नै होस्। यहाँ ओके गरिदिएँ मैले र यो सबै हाम्रो डिफाइन भइसकेको छ, लोड प्याटर्न चाहिँ कस्तो कस्तो हुन्छ भनेर यो मैले ओके गरिदिएँ। अब यो गरिसकेपछि अहिले यो गरिसकेपछि हाम्रो काम अब के हुन्छ भने मास सोर्स डिफाइन गर्ने। अब मास सोर्स भनेको के हो तपाईँहरूलाई थाहा छ होला। हाम्रो IS code 1893 ले के भन्छ, base shear is equal to seismic weight into coefficient हुन्छ है। अब त्यो कफिसियन्ट निकाल्ने फर्मुला त्यहीँ छ, अब कसरी कसरी निकाल्नुहुन्छ त्यो निकाल्नुहोस्, त्यो सबको लागि हामीलाई लोड चाहिन्छ, त्यो हामीले प्रिलिमिनरी डिजाइनमा गर्नैपर्छ त्यो सब कुरा। र सिस्मिक वेट भनेको हाम्रो डेड लोड र लाइभ लोडको कम्बिनेसन हो। अब त्यो कम्बिनेसन कसरी हुन्छ, सिस्मिक वेट इन्टु कफिसियन्ट हो होइन हाम्रो बेस सियर। अब त्यो सिस्मिक वेट भनेको dead load plus factor of live load. अब डेड लोडको टोटल जे छ त्यो सबै टोटल लिने हामीले, र लाइभ लोडको हामीले केही फ्याक्टर मात्रै लिने हो। लाइक अब लाइभ लोड हाम्रो 3 न्युटन पर मिटरभन्दा बढी छ भने हामीले 0.5 times of live load लिन्छौँ, र 3 भन्दा कम छ भने हामी 0.25 अफ त्यही लाइभ लोड लिन्छौँ। सो हाम्रो सिस्मिक वेट के हुने भयो, dead load plus factor of live load. र त्यही फ्याक्टरलाई डिफाइन गर्नलाई हामीले चाहिँ मास सोर्स यहाँ गर्नुपर्छ। अब त्यो मास सोर्स डिफाइन गर्नलाई हामी यहाँ जाने, डिफाइनमा जाने, डिफाइनमा गएर मास सोर्समा जाने र मास सोर्समा यो जुन छ नि हाम्रो मास सोर्स, अब यसैलाई म मोडिफायर सो मास सोर्स गर्छु। यहाँ म यो एलिमेन्ट सेल्फ मासबाट टिक हटाएर यहाँ स्पेसिफाइडमा लगाउँछु। यो चाहिँ गर्न नबिर्सिनु, यो एलिमेन्ट सेल्फ मासलाई हामीले राख्नु हुँदैन, हामीले एडिसनल मास र स्पेसिफाइड लोड मासमा गर्ने। अब हाम्रो यो जुन मल्टिप्लायर छ नि यहाँ हेर्नुहोस्, यो डेड लोडको मल्टिप्लायर 1 नै हुन्छ। त्यसपछि यो जुन हाम्रो लाइभ ग्रेटर देन 3 छ हो, यसको मल्टिप्लायर के छ हाम्रो, यसको फ्याक्टर मैले के भनेको थिएँ 0.5 टाइम्स हो एड गर्ने। Less than or equal to 3 छ भने यसको के हुन्छ 0.25 हुन्छ, 0.25 हुन्छ, एड गरिदिने। त्यसपछि वालको लागि 1 नै हुन्छ। अब सबै बाँकी सब बाँकी अब जे जति छ सबको लागि 1 नै गर्छौँ हामीले। वाल भयो, पार्टिसन वालको लागि पनि 1 नै हुन्छ। पार्टिसन वाल पछि प्यारापेट वाल, प्यारापेट वालको पनि 1 हुन्छ। त्यसपछि स्टेयर केस, स्टेयर केस पनि 1 हुन्छ। वाटर ट्याङ्क, वाटर ट्याङ्कको पनि के हुन्छ 1 हुन्छ। यति मैले गरेँ। अब मैले यहाँ यो इक्युएक्स र इक्युवाईको गर्दिनँ मैले। अब फ्लोर फिनिस एउटा बाँकी छ, फ्लोर फिनिस पनि 1 हुन्छ। ल यसमा सिस्मिकको म गर्दिनँ। सिस्मिकको किन गर्दिनँ भने हाम्रो यो जुन बेस सियरमा जुन सिस्मिक वेट इन्टु कफिसियन्ट छ नि, त्यो सिस्मिक वेट भनेकै डेड लोड र लाइभ लोडको कम्बिनेसन हो, त्यहाँ सिस्मिक वेट आउँदैन। सो हामीले यहाँ डेड र लाइभको मात्रै हामीले प्याटर्नको मल्टिप्लायर यहाँ डिफाइन गर्ने हो। अब यति गरेर म यसलाई ओके गरिदिन्छु। सो हाम्रो मास सोर्स पनि के भयो, डिफाइन भयो। अब मास सोर्स डिफाइन भइसकेपछि लोड कम्बिनेसन, अब लोड कम्बिनेसन कस्तो कस्तो हुन्छ हाम्रो IS code अनुसार डिफाइनमा जाने। डिफाइनमा गइसकेपछि हामी यहाँ हेर्न सक्छौँ लोड कम्बिनेसन छ। अब एड डिफल्ट डिजाइन कम्बोजमा गएर कि त एउटा नयाँ कम्बिनेसन बनाउनु, नयाँ कम्बिनेसन बनाउनु भनेको जतिवटा कम्बिनेसन छ हाम्रो IS code अनुसार त्यो सबै कम्बिनेसन हामीले यहाँ बनाउनु पर्छ सबको भ्यालु राखेर। कि त अब इट्याप्सको जुन डिफल्ट छ नि त्यो डिफल्टमा हामी कन्क्रिट फ्रेम डिजाइनमा जाने, कन्क्रिट फ्रेम डिजाइनमा ओके गर्ने। सो हामीले यहाँ 14वटा हेर्न सक्छौँ। अब हाम्रो कोड अनुसार हामीसँग 13वटा मात्रै छ। यसमा एउटा जुन यो कम्बिनेसन 1 छ नि यो कन्क्रिटवाला, यो 1 चाहिँ हामीसँग छैन। अब यसको अब सो यसरी हेर्छौँ भने 1.5 टाइम्स 1.5 टाइम्स सबै छ है यसमा, लाइभ लोड र डेड लोडको 1.5 टाइम्स 1.5 टाइम्स वाला। अब यो हाम्रो कोडमा छैन, बाँकी यो सबै 13वटा छ, यो एउटा एक्स्ट्रा छ। सो अहिलेलाई हामी यति नै छोडिदिउँ है। ल यति मैले ओके गरिदिएँ। सो हाम्रो लोड कम्बिनेसन त्यही डिफल्ट डिजाइन भयो। अब त्यो डिफल्ट डिजाइन त्यो भइसकेपछि अब हामी केमा जान्छौँ, डायफ्राग्राममा। अब डायफ्राग्राम भनेको के हो? डायफ्राग्राम भनेको लाइक हाम्रो हरिजेन्टल मेम्बर्स जसले फोर्सलाई मोर जुन हाम्रो फोर्स हुन्छ नि अब जति एक्ट गर्छ हाम्रो त्यसमा बिल्डिङमा एक्ट गर्छ त्यो सबैलाई भर्टिकल लोडमा कन्भर्ट गर्छ, तलतिर पठाउँछ। सो तलतिर पठाउँछ। सो अब त्यो डायफ्राग्राम हामीले अब त्यो नै डिफाइन गर्नुपर्छ। सो डिफाइनमा जाने र डिफाइनमा गएर डायफ्राग्राम्समा जाने। यो डायफ्राग्राम्स डिफाइन गर्नलाई अब डायफ्राग्राम डिफाइन गर्ने बेला के छ भने जतिवटा फ्लोर छ नि हाम्रो त्यतिवटा डायफ्राग्राम हामीले डिफाइन गर्नुपर्छ। भन्नाले हाम्रो 5वटा फ्लोर छ भने हामीले D1 D2 D3 D4 D5, अब केही अर्को नाम दिनु छ भने नाम दिनुहोस्। त्यो D1 D2 D4 D5 गरेर हामीले 5वटा डिफाइन गर्ने, because हाम्रो 5वटा फ्लोर छ। र अब यो डिफाइन गर्नुको रिजन चाहिँ के हो? अब यो डिफाइन गर्नुको रिजन के हो भने जस्तै हाम्रो अब जति जे जति छ नि अब लेटरल लोडहरू जति एक्ट गर्छ एउटा फ्लोरमा, त्यो सबै फ्लोर त्यो सबै एक्ट गर्ने जति अब फ्लोरमा एक्ट गर्दैछ हो, कुनै एउटा पोइन्ट एज्युम गरिन्छ जुन पोइन्टमा those all loads are supposed to be concentrated or all those lateral loads are supposed to be acted on that point only. Like if the left when the lateral loads act on a floor, a point is assumed where all the loads are supposed to be concentrated. It means a floor is now acting at any point only where the point load, that is the concentrated load of all the lateral loads on the floor, is acting. अब एउटा कुनै पोइन्ट एज्युम गरिन्छ जुनमा फ्लोरमा एक्ट हुने जति लेटरल लोड छ नि त्यो सबै लेटरल लोड त्यही पोइन्टमा कन्सन्ट्रेट भएको एज्युम गरिन्छ अर सपोज गरिन्छ। त्यो हामीले त्यसैको लागि हामीले यहाँ अब डायफ्राग्राम बनाउनुपर्छ। अब एड न्यू डायफ्राग्राम गर्ने, D2, okay, यसलाई रिजिड नै छोड्ने हो। हामीलाई पाँचवटा पाँचवटा गर्नुपर्ने छ। फेरि हामीले गर्ने फेरि D3, त्यसपछि हाम्रो D4 आयो, D4 पछि अर्को के आयो, D5 आयो। सो हामीले पाँचवटा डायफ्रागाम चाहिँ यहाँ डिफाइन गरिसकेका छौँ हो। अब यो डिफाइन गरिसकेर ओके गरिदिने। सो हाम्रो डिफाइन गर्ने कामहरू सबै सक्यो। हामीले के के डिफाइन गरिसक्यौँ यहाँ हेर त, मेटेरियल प्रोपर्टी डिफाइन गऱ्यौँ, असाइन पनि गरिसकेको, सेक्सन प्रोपर्टिज डिफाइन गरेर असाइन गरिसकेको, हामीले डायफ्रागाम गऱ्यौँ, त्यसपछि मास सोर्स पनि गऱ्यौँ, मास सोर्स पछि लोड प्याटर्न भयो, लोड कम्बिनेसन भयो। यो डिफाइन गर्ने काम हामीले सबै गरिसकेको हो र असाइन गर्ने काममा हामीले मेटेरियल प्रोपर्टी सकेको हो र सेक्सन प्रोपर्टी सकेको हो। अब हामीले डायफ्रागाम र लोड चाहिँ हामीले अब असाइन गर्नुपर्नेछ, त्यो हामीले अब नेक्स्ट भिडियोमा गर्छौँ। अहिले यो चाहिँ डिफाइनसम्म नै राखौँ, यो भिडियोलाई धेरै ठुलो नबनाऊँ। अब धेरै चाँडै नै म अर्को यसको असाइन गर्ने पनि म लिएर आउँछु। अब यसमा कुनै कन्फ्युजन, कुनै प्रब्लम छ भने यहाँ कमेन्टमा सोध्न सक्नुहुन्छ तपाईँहरूले, म एभाइलेबल नै हुन्छु, त्यहाँ रिप्लाई गर्छु म टाइम टाइममा। तपाईँहरूको अब डाउट केही छ भने, त्यस्तो केही कन्फ्युजन छ भने म क्लियर गर्छु सबै, आफूले आएको जति सबै सेयर गरौँला। र हामीले के के सक्यौँ भन्नाले अहिलेसम्म हामीले सिम्पली अब आर्किटेक्चरल ड्रइङ त मजाले स्टडी गर्नै पर्छ सबलाई, केही गर्नुभन्दा अगाडि हामीले ड्रइङ बुझ्नै पर्छ, त्यो ड्रइङले के भन्न खोजेको त्यो सब बुझ्नुपर्छ। त्यो ड्रइङ सकेर हामीले अब डिफाइन गर्ने कामहरू हुन्छ। डिफाइनमा हामीले material properties, section properties, load patterns, load combination, diaphragms, mass source, यो सबै हामीले डिफाइन गरिसक्यौँ। अब त्यो डिफाइन पछि असाइनिङ आउँछ। अब असाइनिङमा हामीले मेटेरियल प्रोपर्टिज हुन्छ त्यो असाइन गरिसकेको हो र सेक्सन प्रोपर्टिजहरू पनि असाइन गरिसकेको हो। हामीले स्टेयर केस बनाउँदा नि हुन्छ, नबनाउँदा नि हुन्छ हो। अब नबनाउँदा चाहिँ त्यसको लागि लोड हामीले असाइन गर्नुपर्छ। अब बनाउनु भनेको अब राम्रै यो सिकिन्छ पनि र एकुरेट अब इट्याप्सले क्यालकुलेट गरेर त्यसको डेड लोड आफै हालिदिन्छ। सो हामीले त्यो बनाइसकेका छौँ। स्टेयर केस कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरू योभन्दा अगाडिको भिडियोजहरूमा हेर्न सक्नुहुन्छ, त्यो कसरी बनाएको हो भनेर। र अर्को कुरा के हो भने अब यहाँ डिफाइन नगरेर, जसरी मैले लोड प्याटर्नहरू डिफाइन गरेँ नि, त्यो डिफाइन नगरेर तपाईँले अब डाइरेक्ट सब थोक क्यालकुलेट गरेर डाइरेक्ट पनि हाल्न सक्नुहुन्छ। त्यसमा अलिक बढी टाइम लाग्छ। डिफाइन गर्नु भएन भने, डिफाइन गर्नुभयो भने सजिलो हुन्छ, हामीसँग सबै अब त्यसको मल्टिप्लायरहरू सब थोक हुन्छ कि कसरी गर्ने भनेर। सो त्यसले अलिक सजिलो बनाउँछ, हामीले धेरै क्यालकुलेसन गर्नै पर्दैन त्यसको लागि। सो हाम्रो यो अब आजको लागि जुन हाम्रो थियो मेन, त्यो हाम्रो सक्यो। अब तपाईँहरूलाई एउटा कुरा के भन्न बिर्सेको थिएँ भने, यो जस्तै हामीले असाइन गऱ्यौँ नि हाम्रो यो सबै फ्रेमहरू, बिम, कलम, यो सब सही छ कि छैन त्यो सब हेर्नलाई हामी के गर्न सक्छौँ भने सेट डिस्प्ले अप्सनमा गएर यो जुन अब्जेक्ट हामीले असाइन गरेका थियौँ, अब्जेक्ट असाइन कुन कुन अब्जेक्ट हामीले असाइन गरेको, हामीले सेक्सन प्रोपर्टीमा जुन जुन जति गऱ्यौँ नि सबै यहाँ अप्लाई गरेर यहाँ हेर्ने हो भने हामीले के के अप्लाई गरेको, यो बिम हो, यो बिमहरू सही छ कि छैन यो सबै यहाँ देखाइदिन्छ। अहिले यो बिम जुन हामीले असाइन गरेको सब थोक, यो सब थोक यहाँ देखाउँछ। सो हामी यसरी हेर्न सक्छौँ है, त्यो हामीले हालेको कुरा ठिक छ कि छैन, कहीँ गल्ती छ भने हामीले त्यो सच्याउन सक्छौँ। सो यहाँबाट हेर्न सक्नुहुन्छ सब थोक। अब नेक्स्ट भिडियोमा चाहिँ लोड कसरी असाइन गर्ने त्यो म नेक्स्ट भिडियोमा भन्छु सब कुरा, र त्यसपछि हामी एनालाइज गर्छौँ त्यो लोडहरू सबै असाइन गरिसकेपछि। अहिले हाम्रो यो डिफाइन गर्ने कामहरू सक्यो। न हामी नेक्स्ट भिडियोमा भेट्छौँ, तबसम्म बाई बाई।